हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। आज चाहिँ मैले हजुरहरूमा E9 भिजाले बोनस भिजा अनलाइनबाटै कसरी थप्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। EPS pass गरेर E9 भिजामा कोरिया आइसकेपछि सुरुमा हामीले पाउने भनेको चाहिँ 3 वर्षको भिजा हो। अनि त्यसपछि 3 वर्षको भिजा सकिनुभन्दा 90 दिन अगाडिबाट चाहिँ हामीले 1 वर्ष 10 महिनाको बोनस भिजा थप्न सक्छौँ। पहिला पहिला चाहिँ हामी इमिग्रेसनमै गएर बोनस भिजा थप्नु पर्थ्यो भने आजभोलि चाहिँ हामी हाई कोरियाबाट आफैले घरमै बसेर अनलाइन मार्फत चाहिँ 1 वर्ष 10 महिनाको बोनस भिजा चाहिँ हामीले थप्न सक्छौँ। अनि अनलाइनबाट यसरी हामीले बोनस भिजा थप्दाखेरि के के डकुमेन्टहरू आवश्यक पर्छ अनि कति पैसा लाग्छ, के के प्रोसेस छ भन्ने जस्तो सम्पूर्ण जानकारी आजको यो भिडियोमा मैले हजुरहरूलाई दिने प्रयास गर्नेछु। सबैभन्दा पहिला चाहिँ हामीले यसरी अनलाइनबाट 1 वर्ष 10 महिनाको बोनस भिजा थप्दाखेरि आवश्यक पर्ने डकुमेन्टको कुराकानी गर्नेछौँ। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले टोटल 7-8 वटा डकुमेन्ट चाहिँ तयार पारेको छु। यो सबै डकुमेन्ट हामीलाई आवश्यक पर्छ भन्ने चाहिँ छैन, तर पनि हजुरहरूले सक्नुहुन्छ भने यति डकुमेन्टहरू जोड्नुभयो भने चाहिँ एकदमै बेटर हुनेछ। यहाँनिर हेर्नुभयो भने चाहिँ सुरुमा खुल्लो ख्याक्स छ, हामीले लेबर कन्ट्र्याक्ट चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनि लेबर कन्ट्र्याक्टको अगाडिको एउटा फोटो, पछाडिको एउटा फोटो गरेर यहाँनिर दुईवटा देख्न सक्नुहुन्छ। त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने फुदोङसान इम्देछा ख्याक्स भनेर भनेको छु। इफ हजुरहरू बाहिर रुम लिएर बस्नु भएको छ भने चाहिँ घरको कन्ट्र्याक्ट पेपर, if हजुरहरू कम्पनीमै खिसुक्सामा बस्नुहुन्छ भने चाहिँ हजुरहरूले कम्पनीलाई भनेर सुक्सो छेगोङ वागिन्स चाहिँ तयार पारिदिन लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि अर्को डकुमेन्ट चाहिँ साबजाङ थुङरोकजुङ अर्थात् कम्पनीको दर्ता प्रमाणपत्र, अनि त्यसपछि हाम्रो यक्कोनको फोटो भइहाल्यो, अनि त्यसपछि हाम्रो आइडी कार्डको अगाडिको फोटो अनि आइडी कार्डको पछाडिको फोटो, अनि लास्टमा हेर्नुभयो भने छुइयप खिगान माल्योजा छुइयप ह्वाल्तोङ खिगान यन्जाङ ह्वागिन्स भन्ने डकुमेन्ट छ। यो डकुमेन्ट चाहिँ सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट हो। हामीले यो अनलाइनबाट एप्लाई गर्दाखेरि मेन चाहिने भनेको चाहिँ यो छुइयप खिगान माल्योजा छुइयप खिगान यन्जाङ वागिन्स भन्ने डकुमेन्ट हो। यो डकुमेन्ट चाहिँ हामीलाई अनिवार्य रूपमा चाहिन्छ। त्यसपछि चाहिँ हामीले अब रुम लिएर बसेको छौँ भने चाहिँ फुदोङसान इम्देछा ख्याक्स राख्न सक्यौँ, अनि त्यसपछि रुम छैन भने चाहिँ सुक्सो छेगोङ वागिन्स, अनि त्यसपछि लेबर कन्ट्र्याक्ट र आइडी कार्डको फोटो मात्रै राखेर पनि हामीले प्रोसेस गर्न चाहिँ सक्छौँ। तर यसरी मैले भनेको डकुमेन्टहरू राख्नुभयो भने चाहिँ एकदमै बेटर हुनेछ। ओके, अब चाहिँ ढिलो नगरिकन हामीले अनलाइनबाट कसरी भिजा यन्जाङ गर्ने भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिनेछु। यसको लागि चाहिँ हामीले क्रोम ब्राउजरमा गएर हाई कोरिया भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, यसरी हाई कोरिया भनेर सर्च गर्ने बित्तिकै यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। हजुरहरूले मोबाइलबाटै प्रोसेस गर्दै हुनुहुन्छ भने पनि यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो तलपट्टि रहेको पिसी भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। अनि त्यसपछि हजुरहरूको ल्यापटप या कम्प्युटरले हाई कोरिया भनेर सर्च गर्ने बित्तिकै यस्तो खालको पेज देखाउन पनि सक्छ। अनि त्यसपछि यस्तो खालको पेज देखिसकेपछि चाहिँ हामीले सबैभन्दा पहिला लगइन भन्ने अप्सनमा गएर हाम्रो आइडी पासवर्ड राखेर चाहिँ लगइन गर्नुपर्ने हुन्छ। इफ हजुरहरूले अहिलेसम्म पनि हाई कोरियाको आइडी पासवर्ड नै बनाउनु भएको छैन भने हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा मैले अलरेडी भिडियो बनाएर राखिसकेको छु। इफ हजुरहरूले आइडी पासवर्ड बनाउनु भएको थियो तर बिर्सिनु भएको छ भने पनि मैले अलरेडी भिडियोहरू बनाइसकेको हुनाले हजुरहरूले त्यो भिडियोहरू हेरेर हाई कोरियाको आइडी पासवर्डलाई चाहिँ रिकभर गर्न पनि सक्नुहुन्छ। ओके, यहाँनिर चाहिँ हजुरहरूले हाई कोरियाको आइडी पासवर्ड राखेर चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि चाहिँ यहाँनिर हेर्नुभयो भने यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ यहाँनिर हेर्नुभयो भने ओरेन्ज कलरमा मिनुवन सिन्छङ भन्ने अप्सन छ। अनि यसको तलपट्टि हेर्नुभयो भने सिन्छङ हागी भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तलपट्टि सार्नुभयो भने तेस्रो नम्बरमा थुङरोक ओएगुगिन उइ छेरियु खिगान यन्जाङ हगा भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ यसरी चेक लगाउनु होला। यसरी चेक लगाइसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले भिजा यन्जाङ गर्दाखेरि हामीलाई आवश्यक पर्ने डकुमेन्टको बारेमा चाहिँ यहाँ पनि जानकारी दिएको छ। पहिलो नम्बरमा हेर्नुभयो भने सिन्छङ छ, अनि त्यसपछि चाहिँ यक्कोनको फोटो, अनि त्यसपछि हाम्रो आइडी कार्डको अगाडि पछाडिको फोटो, अनि त्यसपछि छेर्युजी इप्चुङ सर्यु अर्थात् हामी कहाँ बस्छौँ, कहाँ छ हाम्रो घर भन्ने खालको सर्यु चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। इफ हजुरहरू बाहिर रुम लिएर बस्नु भएको छ भने चाहिँ इम्दे ख्याक्स हजुरहरूले चाहिँ राख्नु पर्यो, नत्र हजुरहरू कम्पनीको खिसुक्सामा बस्नुहुन्छ भने चाहिँ कम्पनीलाई भनेर सुक्सो छेगोङ ह्वागिन्स चाहिँ हजुरहरूले तयार पार्नुपर्ने हुन्छ। अनि यसरी हामीले डकुमेन्टहरू जोडिसकेपछि हामीले अनलाइनबाट भिजा यन्जाङ गर्दाखेरि ओमानोन जति चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ भिजा यन्जाङ गरेको। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले कसरी भिजा यन्जाङ गर्न सकिन्छ भन्ने तरिका पनि यहाँनिर सिकाएको छ। यहाँबाट चाहिँ हजुरहरूले तरिका सिक्न पनि सक्नुहुन्छ। अनि त्यसपछि हामीले हाई कोरियाबाट भिजा यन्जाङ गर्नको लागि चाहिँ बिहान 7 बजेदेखि साँझको 10 बजे भित्रमा चाहिँ भिजा यन्जाङ गर्नुपर्ने हुन्छ। अनि थोयोइल, इरोइल अनि त्यसपछि रातो बिदामा चाहिँ हाई कोरियाको साइट खुल्दैन, त्यही अनुसार चाहिँ हजुरहरूले प्रोसेस गर्नुहोला। अनि त्यसपछि लगभग हामीलाई चाहिँ यसरी एप्लाई गरिसकेपछि चाहिँ 10 दिनदेखि 2 महिना जति चाहिँ टाइम लाग्न सक्छ भनेर भनेको छ। इमिग्रेसन अनि त्यसपछि हजुरको डकुमेन्ट चेक गर्ने स्टाफ अनुसार चाहिँ अलिकति फरक पर्न सक्छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ 10 दिन जति चाहिँ लाग्न सक्छ। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ लास्टमा एउटा चेक लगाउने अप्सन छ, यो अप्सनलाई चाहिँ चेक लगाउनु होला। त्यसपछि थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने अर्को पेज चाहिँ यसरी खुलेको छ। अब चाहिँ हामीले तलपट्टि गएर हेऱ्यौँ भने चाहिँ यहाँनिर छुयप छङ्बो फेन्ग्यङ सिन्गो भन्ने अप्सनमा चाहिँ यसरी चेक लागेको छ। आजभोलि हामीले हाई कोरियाबाट केही प्रोसेस गर्दाखेरि चाहिँ यसरी छुयप छङ्बो फेन्ग्यङ सिन्गो गरेर मात्रै प्रोसेस गर्न सक्ने हुनाले चाहिँ अटोमेटिक रूपमा चाहिँ यहाँनिर यसरी चेक लागेको छ। यो अप्सनलाई चाहिँ हामीले थाउम गर्छौँ। अनि थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने अर्को पेज चाहिँ यसरी खुलेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने हाम्रो सम्पूर्ण पर्सनल डिटेल्स चाहिँ यहाँनिर अपडेट भएको हजुरहरूले देख्न सक्नुहुन्छ। नाम, राष्ट्रियता, आइडी कार्डको नम्बर, हाम्रो जिमेल अनि त्यसपछि पासपोर्ट नम्बर जस्तो सम्पूर्ण कुराहरू चाहिँ यहाँनिर अपडेट भएको छ। अनि यसरी हजुरहरूले रातो स्टारमा लेखेको कुराहरूलाई खाली देख्नुभयो भने चाहिँ यहाँनिर हामीले फिलअप गर्नुपर्ने हुन्छ। जस्तै हिउँदे छनवा बनाऊ भन्ने ठाउँमा चाहिँ यसरी फोन नम्बर छ, तर माथि छना बनाऊ भन्ने ठाउँमा छैन, त्यही भएर हामीले चाहिँ यो खाली ठाउँमा चाहिँ यसरी छना बनाउलाई चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसको तलपट्टि हेर्नुभयो भने सिन्छङ सायु भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले के का लागि आवेदन दिँदैछौँ, के गर्दैछौँ भन्ने कुरा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। नर्मल्ली हजुरहरूले चाहिँ भिजा यन्जाङ भनेर चाहिँ यहाँनिर लेख्न सक्नुहुन्छ। ओके, यसरी भिजा यन्जाङ लेखिसकेपछि चाहिँ हजुरहरू तलपट्टि जानुहोला। अनि तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर हजुरहरूले चाहिँ यसरी रातो स्टारमा लेखेको कुराहरूलाई फेरि हेर्न सक्नुहुन्छ। यो रातो स्टारमा राखेको कुराहरूमा चाहिँ हामीले अनिवार्य रूपमा चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सुरुमा हेर्नुभयो भने चाहिँ साब्जा थुङरुक बनो भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले हाम्रो कम्पनीको दर्ता प्रमाणपत्रको नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। अनि नम्बर राखिसकेपछि छङ्बो छोए भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने फेरि हामीलाई चाहिँ साब्जा थुङरोक बनो भनेर भनेको छ। यहाँ पनि हामीले सेम हाम्रो कम्पनीको दर्ता नम्बरलाई चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। अनि राखिसकेपछि यसको तलपट्टि हेर्नुभयो भने छुयप खिगान माल्योजा छुयप ह्वाल्तोङ खिगान यन्जाङ ह्वागिन स भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले चुज फाइल भन्ने अप्सनमा क्लिक गरेर अघि मैले सुरुमा भने जस्तै हजुरहरूले भिजा थप्दै हुनुहुन्छ भनेर कम्पनीले प्रमाणपत्र स्वरूप बनाइदिएको कागजलाई चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। अनि त्यसपछि छेर्युजी इप्चुङ सर्यु भन्ने ठाउँमा चाहिँ हाम्रो बसाइ कहाँ छ भन्ने कुरा चाहिँ हामीले अपलोड गर्नुपर्ने हुन्छ। अघि मैले सुरुमा भनिसकेँ, बाहिर रुम लिएर बस्नु भएको छ भने चाहिँ इम्दे ख्याक छ हजुरहरूले यहाँनिर अपलोड गर्नु पर्यो। इफ कम्पनीकै खिसुक्सामा बस्नुहुन्छ भने चाहिँ कम्पनीलाई भनेर सुक्सो छेगोङ वागेन्स बनाइदिन लगाएर चाहिँ हजुरहरूले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले बाँकी डकुमेन्टहरू पनि सबै यहाँनिर छुगा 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 गर्दै कति छ हजुरहरूको सबै डकुमेन्टलाई चाहिँ यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। अनि डकुमेन्ट अपलोड गर्दाखेरि मेन ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले फोटोहरू चाहिँ जति पनि अपलोड गर्न सक्छौँ, तर फोटोको साइज चाहिँ 2 MB भन्दा चाहिँ कम हुनुपर्छ। यो कुरालाई चाहिँ ध्यान दिनुहोला। इफ हजुरहरूको डकुमेन्टको साइज अलिकति ठुलो छ भने चाहिँ हजुरहरूले अनलाइनबाट घटाउन पनि सक्नुहुन्छ। मैले अलरेडी भिडियो बनाएर राखिसकेको हुनाले हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो फोटोको साइज घटाउन पनि सक्नुहुन्छ। अनि त्यसपछि फोटोको नाम चाहिँ जेपिजीमा हुनु पर्यो, BMP, PNG, GIF यसरी चाहिँ हजुरहरूले यहाँ हेरेर चाहिँ मिलाउन सक्नुहुन्छ। ओके, अब चाहिँ सुरुमा यहाँनिर चाहिँ हामीले सापजाङ थुङरोक बोनोलाई चाहिँ सुरुमा राख्नेछौँ। यसरी हामीले कम्पनीको दर्ता प्रमाणपत्रको नम्बर राखिसकेपछि छङ्बो छोए भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने छङ्बो छोए सङ्गोङ हेस सुम्निदा भनेर भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्छौँ। त्यसपछि हामीले सेम नम्बरलाई चाहिँ फेरि कपी गरेर चाहिँ तलपट्टि फेरि राख्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ यसरी हजुरहरूले चाहिँ सेम नम्बरलाई चाहिँ तल पनि कपी गरेर राख्नुहोला। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने छुयप खिगान माल्योजा छुयप 활동 기간 연장 확인서 भनेर भनेको छ। यसलाई चाहिँ हामीले चुज फाइल भन्ने अप्सनमा गएर अघि हामीले सुरुमा देखाएको डकुमेन्ट मध्ये छुयप खिगान यन्जाङ 화गिन्स भन्ने डकुमेन्टलाई चाहिँ यहाँनिर अपलोड गर्नेछौँ। त्यसपछि छेर्युजी इप्चुङ सर्यु भन्ने अप्सनमा गएर चुज फाइल भन्ने अप्सनमा क्लिक गर्नुहोला। मैले भिजा यन्जाङ गरिदिन लागेको सरको चाहिँ कम्पनीले सुरुमा रुम लिएर अनि त्यही रुमलाई चाहिँ खिसुक्सा स्वरूप युज गरेको हुनाले एउटा चाहिँ फुदोङसान इम्दे छा ख्याक्स छ भने अर्को चाहिँ सुक्सो छेगोङ वागिन्स छ। हजुरहरूको एउटा मात्रै डकुमेन्ट छ भने चाहिँ एउटा मात्रै अपलोड गर्दा हुन्छ। अनि त्यसपछि हजुरहरूले चाहिँ पालै पालो यहाँनिर छुगा भन्ने अप्सनमा क्लिक गर्दै अनि त्यसपछि चुज फाइल गर्दै आफ्नो डकुमेन्टहरू जतिवटा छ त्यो सबै डकुमेन्टलाई चाहिँ यहाँनिर अपलोड गर्न सक्नुहुन्छ। यसरी डकुमेन्टहरू अपलोड गरिसकेपछि हामीले योमा चाहिँ केही नगर्दा पनि हुन्छ। यो चाहिँ टिबी चेकअपको केही तपाईहरूको टिबी सम्बन्धी केही प्रब्लम छ भने चाहिँ त्यो चेकअप गरेको डकुमेन्टहरू चाहिँ यहाँनिर हामीले अपलोड गर्नुपर्ने हुन्छ। इफ छैन भने चाहिँ यहाँनिर हामीले केही नगर्दा पनि हुन्छ। त्यसपछि यो थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, थाउम भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई छुयप छङ्बो फेनग्यङ सिन्गो गर्नको लागि चाहिँ यहाँनिर अप्सन दिएको छ। यहाँनिर चाहिँ हामीले छुयप छङ्बो फेनग्यङ सिन्गो गरेर चाहिँ बाँकी प्रोसेस गर्नुपर्ने हुन्छ। 2026 जनवरीबाट चाहिँ हामीले हाई कोरियाबाट कुनै प्रोसेस गर्दैछौँ भने चाहिँ सुरुमा यसरी छुयप छङ्बो फेनग्यङ सिन्गो गरेर मात्रै हामीले प्रोसेस गर्न सक्ने भएको छ। यसको लागि चाहिँ सुरुमा हेर्नुभयो भने छिकचोङ भनेर भनेको छ। यो छिकचोङ भन्ने अप्सनमा चाहिँ हामीले हाम्रो काम कुन प्रकार पर्छ, कस्तो खालको काम हामीले गर्छौँ भन्ने कुरालाई चाहिँ यहाँनिर अपडेट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ यो छिकचोङ छोए भन्ने अप्सनमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर छिकचोङ म्यङ भनेको छ। यहाँनिर चाहिँ हामीले कस्तो काम गर्छौँ त्यो कामलाई चाहिँ यहाँनिर लेख्नुपर्ने हुन्छ। छेदान सम्बन्धी काम हो भने चाहिँ छेदान भनेर लेख्न सक्नुहुन्छ, फोजाङ हो भने चाहिँ फोजाङ भनेर लेख्न सक्नुहुन्छ, इन्सोए हो भने चाहिँ इन्सोए भनेर लेख्न सक्नुहुन्छ। यसरी कस्तो खालको काम हजुरले गर्नुहुन्छ त्यो अनुसार चाहिँ अपडेट गर्नुहोला। यहाँनिर गएर हजुरहरूले छेदान गर्ने काम गर्नुहुन्छ भने चाहिँ यसरी छेदान भनेर सर्च गर्नुहोला। अनि छेदान भनेर सर्च गरिसकेपछि यहाँनिर कस्तो खालको छेदान हो त भन्ने कुरा चाहिँ यहाँनिर देखाएको छ। यो मध्ये हजुरहरूले मिल्ने खालको कामलाई चाहिँ यसरी सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तलपट्टि जानुभयो भने अप्छोङ भन्ने अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो मध्ये चाहिँ कस्तो खालको वर्गमा हजुरहरूको कम्पनी पर्छ, छेजो अप हो भने चाहिँ छेजो अप भनेर सर्च गर्ने, नोङ अप हो भने चाहिँ नोङ अप भनेर सर्च गर्ने। यसरी आफ्नो कम्पनी कुन वर्गमा पर्छ त्यो वर्ग अनुसार चाहिँ हजुरहरूले यहाँनिर सेलेक्ट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अप्छोङ छोए भन्ने अप्सनमा गएर हजुरहरूले कस्तो खालको कम्पनी हो त्यही अनुसार चाहिँ यहाँनिर हजुरहरूले चाहिँ अपडेट गर्न सक्नुहुन्छ। जस्तै हजुरहरूको छेजो अप हो भने चाहिँ यसरी छेजो अप भनेर चाहिँ यहाँनिर हजुरहरूले लेखेर छोए भनेर क्लिक गर्नुभयो भने यहाँनिर सबै खालको छेजो अप कम्पनीको वर्गीकरण चाहिँ देखाएको छ। यो मध्ये कुन पर्छ हजुरहरूको त्यही अनुसार चाहिँ हजुरहरूले यहाँबाट चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यसरी हामीले सेलेक्ट गरिसकेपछि चाहिँ तलपट्टि हेर्नुभयो भने चाहिँ सोधुक भनेर भनेको छ। यहाँनिर चाहिँ हामीले वार्षिक कति कमाउँछौँ भन्ने कुरा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नुभयो भने हजुरहरूको वर्षभरि छन्मानन भन्दा तल छ भने यो अप्सनलाई क्लिक गर्नु पर्यो। छन्माननदेखि इच्छनमाननको बिचमा हो भने चाहिँ यो अप्सनलाई क्लिक गर्नु पर्यो। इच्छनदेखि सामछन छ भने चाहिँ यो अप्सनलाई हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले इच्छनदेखि सामछन मिमानमा चाहिँ यसरी क्लिक गरेको छु। त्यसपछि सिन्गो भन्ने अप्सनमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने थुङ्रो खासिके सुम्निका भनेर भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्छौँ। वागिन गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ एउटा फेरि हजुरहरूलाई चाहिँ वागिन गर्ने अप्सन दिएको छ। यसलाई पनि हजुरहरूले वागिन गर्नुहोला। त्यसपछि यहाँ हेर्नुभयो भने चाहिँ छरिजुङ इम्निदा भनेर भनेको छ। अनि त्यसपछि यहाँ हेर्नुभयो भने चाहिँ हामीलाई पेमेन्ट गर्नको लागि एउटा पेजमा ल्याएर आएको छ। यहाँबाट चाहिँ हामीले पेमेन्ट गरेर हामीले भर्खरै भिजा यन्जाङ गर्न गइरहेको प्रोसेसलाई चाहिँ कम्प्लिट गर्न सक्छौँ। अनि पेमेन्ट गर्नको लागि चाहिँ दुईवटा अप्सन छ, एउटा चाहिँ सिन्योङ खादु भन्ने अप्सन छ भने एउटा चाहिँ खेजुवा इच्छे भन्ने अप्सन छ। हजुरहरूलाई कुन सजिलो लाग्छ त्यही अनुसार चाहिँ हजुरहरूले प्रोसेस गर्न सक्नुहुन्छ। इफ सिन्योङ खादुबाट गर्ने हो भने चाहिँ सुरुमा छन्छे थोङ्गै भन्ने अप्सनमा क्लिक गरेर कुन खालको कार्ड हजुरहरूले चलाउनुहुन्छ त्यो कार्डलाई चाहिँ सेलेक्ट गर्नुहोला। जस्तै सामसुङ कार्ड, सिनान कार्ड अनि यसरी धेरै खालको कार्डहरू यहाँ छ। यो बाहेक पनि हजुरहरूले तलपट्टि जानुभयो भने चाहिँ हाना कार्ड, उच्छेगुक खादु भनेर सबै खालको कार्ड यहाँनिर चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो मध्ये कुन चाहिँ वर्गमा हजुरहरूको कार्ड पर्छ, कुन कार्ड हो त्यही अनुसार चाहिँ सेलेक्ट गर्नुहोला। उरी ब्याङ्कको हो भने चाहिँ यसरी उरी खादु भन्ने अप्सनमा चाहिँ क्लिक गरेर प्रोसेस गर्न सक्नुहुन्छ। अनि खेजुवा इच्छे गर्नुहुने हो भने चाहिँ यसरी खेजुवा इच्छे भन्ने अप्सनमा क्लिक गरेर छन्छे थोङ्गै भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्नुहुन्छ। यसरी थाउम भन्ने अप्सनमा क्लिक गरिसकेपछि यस्तो खालको पेज हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई पनि हजुरहरूले थाउम गर्नुहोला। त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ यहाँनिर एउटा नोटिफिकेसन हजुरहरूले देख्न सक्नुहुन्छ। यसलाई चाहिँ ओके गर्नुहोला। अनि ओके गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ खानफेन खेल्जे भन्ने एउटा अप्सन छ भने चाहिँ एउटा चाहिँ थारुन खेल्जे, इलबान खेल्जे भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नेछौँ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ धेरै खालको अप्सनहरू छ। इलबान खेल्जे भित्र पनि कुन तरिकाले हजुरहरूले खेल्जे गर्ने भनेर चाहिँ यहाँनिर देखाएको छ। यहाँनिर चाहिँ हामीले इलबान खेल्जे भन्ने अप्सनमा क्लिक गर्नेछौँ। त्यसपछि यहाँनिर हामीले थुङ्गै गरेर लास्टमा रहेको थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई एउटा ब्याङ्क सेलेक्ट गर्न भनेको छ। यहाँनिर चाहिँ हामीले कुन ब्याङ्क हो त्यो ब्याङ्कलाई चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर चाहिँ हामीले खेजुवा बनो राख्नुपर्ने हुन्छ, हाम्रो खेजुवा बनो। अनि त्यसपछि यहाँनिर चाहिँ हामीले एटिएमबाट पैसा निकाल्दाखेरि युज हुने चारवटा पिनलाई चाहिँ राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ खेइनमा टच लगाएर अनि हामीले चाहिँ हाम्रो आइडी कार्डको अगाडिको 6वटा अङ्क अनि त्यसपछि पछाडिको एउटा अङ्क राखेर चाहिँ खेल्जे भन्ने अप्सनमा क्लिक गरेर बाँकी प्रोसेसको लागि चाहिँ अगाडि बढ्न सक्छौँ। मैले चाहिँ अहिले हजुरहरूलाई सिन्योङ खाद भन्ने मेथडबाट चाहिँ पेमेन्ट गर्ने तरिका चाहिँ जानकारी दिनेछु। यसको लागि चाहिँ छन्छे थोङ्गै भन्ने अप्सनमा क्लिक गरिसकेपछि उरी खादु भन्ने अप्सनमा चाहिँ क्लिक गर्दैछु, किनभने मेरो ब्याङ्क चाहिँ उरी कार्ड भएको भएर मैले चाहिँ यसरी उरी खादु भन्ने अप्सनमा चाहिँ क्लिक गर्दैछु। यसरी उरी कार्ड भन्ने अप्सनमा क्लिक गरिसकेपछि थाउम भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। हजुरहरूको ब्याङ्क फरक हो भने चाहिँ त्यही अनुसार हजुरहरूले आफ्नो ब्याङ्कलाई चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि उरी ब्याङ्कको लागि चाहिँ हजुरहरूले यसरी उरी फेइ भन्ने अप्सनमा आइसकेपछि कार्ड इन्ट्री गर्ने हो भने चाहिँ यसरी खादु छङ्बो प्लस फिमेल बनो भन्ने अप्सनमा क्लिक गरेर बाँकी प्रोसेसको लागि अगाडि बढ्न सक्नुहुन्छ। इफ हजुरहरूले मोबाइल ब्याङ्किङबाटै पेमेन्ट गर्नुहुने हो भने चाहिँ यसरी उरी उनेङ एप भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने एउटा नम्बर अनि त्यसपछि एउटा क्युआर कोड आएको छ। अनि माथिपट्टि हेर्नुभयो भने चाहिँ हामीले सुरुमा चाहिँ उरी ओनको मोबाइल ब्याङ्किङलाई चाहिँ ओपन गर्नुपर्छ। अनि त्यसपछि उरी ओन फेइ भन्नेमा चाहिँ सन्थेक गरेर क्युआर कोड स्क्यान गरेर पनि पेमेन्ट गर्न सकिन्छ, सुच्छा कोदो राखेर पनि पेमेन्ट गर्न सकिन्छ भनेर भनेको छ। त्यही अनुसार चाहिँ हामीले सुरुमा चाहिँ हाम्रो मोबाइल ब्याङ्किङलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ। ओके, यसरी मोबाइल ब्याङ्किङ अन गरिसकेपछि माथिपट्टि रहेको तीनवटा डटमा चाहिँ हामीले क्लिक गर्नेछौँ। त्यसपछि तलपट्टि गयौँ भने चाहिँ यहाँनिर भने जस्तै हामीले चाहिँ उरी वन फेइ लेखेको चाहिँ देख्न सक्छौँ। हजुरहरूले अरू मेथडबाट अरू ब्याङ्कलाई सेलेक्ट गर्नुभएको छ भने चाहिँ त्यही अनुसार हजुरहरूले चाहिँ सर्च गर्नुपर्ने हुन्छ। अनि तलपट्टि जानुभयो भने यसरी उरी वन फेइ भन्ने अप्सन छ। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले अब पिसीबाट खेल्जे गर्न गइरहेको हो भने चाहिँ पिसी खेल्जे भन्ने अप्सन छ। यो अप्सनमा क्लिक गरिसकेपछि चाहिँ यहाँनिर दिएको हाम्रो कोडलाई चाहिँ यहाँनिर हामीले राख्नुपर्ने हुन्छ। यसरी हामीले कोड राखिसकेपछि चाहिँ अटोमेटिक प्रोसेस भएर माथिपट्टि चाहिँ हामीलाई चाहिँ खेल्जे हाल के हो भनेर सोधेको छ। यसलाई चाहिँ हामीले खेल्जे हागी भन्ने अप्सनमा चाहिँ क्लिक गर्न सक्छौँ। यति गर्ने बित्तिकै यहाँनिर चाहिँ खेल्जे हेसयो भनेर भनेको छ। यसलाई चाहिँ हामीले वागिन गर्नुपर्ने हुन्छ। अनि वागिन गरिसकेपछि हाम्रो मोबाइलबाट हामीले पेमेन्ट गर्ने काम चाहिँ सकिसकेको छ। अब चाहिँ हामीले यहाँनिर आएर खेल्जे वाल्यो भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ।
त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो नाम अनि हाम्रो इमेल चाहिँ अपडेट भएको छ। हाम्रो पेमेन्ट भइसकेपछि चाहिँ यो इमेलमा चाहिँ नोटिफिकेसन जानेछ। अनि सबै कुरा ठिक छ भने चाहिँ हजुरहरूले खेल्चे भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोला। ओके, त्यहाँ क्लिक गर्ने बित्तिकै नेक्स्ट पेज चाहिँ यसरी खुलेको छ। अनि यसको तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर एउटा वागिन भन्ने अप्सन छ। यो अप्सनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसरी वागिन भन्ने अप्सनमा क्लिक गर्ने बित्तिकै अटोमेटिक प्रोसेस भएर चाहिँ हाम्रो सुरुको पेजमा आएको छ। अब चाहिँ हामीले हाम्रो तर्फबाट भिजा यन्जाङको लागि गर्ने प्रोसेस चाहिँ सकिसकेको छौँ। हाम्रो प्रोसेस के भयो भनेर चेक गर्नको लागि चाहिँ यो my page भन्ने अप्सनमा जानु होला। अनि my page भन्ने अप्सनमा गइसकेपछि छन्जा मिनवन हेनह्वाङ भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिर हेर्नुभयो भने भर्खरै हामीले एप्लाई गरेको हाम्रो भिजा यन्जाङको प्रोसेस देखाएको छ। अनि छरी साङथे भन्नेमा हेर्नुभयो भने चाहिँ अहिले सिन्छङ भनेर भनेको छ। केही दिनपछि छप्सु हुन्छ। अनि त्यसपछि कम्प्लिट भइसकेपछि भिजा लाग्यो भने चाहिँ छरी वाल्यो भनेर चाहिँ यहाँनिर देखाउनेछ। हजुरहरूले यहाँबाट चाहिँ यो माई पेजमा आएर चाहिँ आफ्नो प्रोसेस के हुँदैछ भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो छरी वाल्यो भनेर लेखिसकेपछि हाई कोरियामा हाम्रो भिजा चाहिँ अपडेट भयो कि नै भनेर चेक गर्नको लागि चाहिँ हामीले यो छेरिउ माल्यो इल छोहे भन्ने अप्सनमा क्लिक गरेर अनि त्यसपछि सुरुमा चाहिँ हाम्रो पासपोर्ट नम्बर अनि त्यसपछि हाम्रो राष्ट्रियता राखेर हाम्रो जन्म डेटलाई राखेर चाहिँ हामीले तलपट्टि यहाँ दिएको पुवान मुन्जालाई राखेर वागिन भन्ने अप्सनमा क्लिक गऱ्यौँ भने चाहिँ हाम्रो भिजा कति बाँकी छ, कतिको लाग्यो भनेर चाहिँ हामीले यहाँबाट चेक गर्न पनि सक्छौँ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि चाहिँ एकदमै उपयोगी भयो होला। केही कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूको भिजा यन्जाङ गर्नुपर्ने छ, आफूले अलिकति सक्नु भएको छैन भने चाहिँ मलाई हजुरहरूले हाम्रो फेसबुक नेपाली छिन्गुमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। See you in the next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।